रिसाउँछन् बालबालिका, यस्तो छ मनोवैज्ञानिक तर्क। रिस देखाउने बालबालिकाको आफआफ्नै तरिका हुन्छ। कोही रुन्छन्, कोही धुम्म परेर बस्छन्, कोही भुइँमा लडीबुडी गर्ने, नजिकै भएका व्यक्तिहरूलाई कुट्ने, टोक्ने, सामान फालिदिने, खानेकुरा घोप्टाउने, आमाको दुध खाइरहेको बेला रिस उठ्दा दुध टोकिदिने समेत गरिरहेका हुन्छन्। साँच्चै सानो कुरामा पनि बोली नफुट्दैदेखि बालबालिका निकै रिसाउँछन्। किन यति धेरै रिसाउँछन् त बालबालिका? यसमा उनीहरूको कस्तो मनोविज्ञानले काम गरेको हुन्छ? बालबालिकाको रिस एक स्वाभाविक भावना हो जुन उनीहरूको भावनात्मक विकासको हिस्सा हो। रिस वयस्कहरूमा जस्तै बालबालिकामा पनि विभिन्न कारणले उत्पन्न हुन्छ, तर उनीहरूको रिसको अभिव्यक्ति र व्यवस्थापन प्राय फरक फरक हुन्छ, किनभने उनीहरूको मस्तिष्क र भावनात्मक नियन्त्रण प्रणाली पूर्ण रूपमा विकसित भएको हुँदैन। मनोवैज्ञानिक दृष्टिकोणबाट बालबालिकाको रिसलाई बुझ्न र सम्बोधन गर्न विभिन्न सिद्धान्त र अनुसन्धानहरूले महत्त्वपूर्ण योगदान दिएका छन्। किन उत्पन्न हुन्छ त रिस? रिस एक आधारभूत मानवीय भावना हो जुन कुनै बाधा, असन्तुष्टि, अन्याय वा अपेक्षा पूरा नहुँदा उत्पन्न हुन्छ। मनोविज्ञानका विज्ञ सिगमन्ड फ्रायडका अनुसार रिस एक सुरक्षा संयन्त्र हो जसले व्यक्तिलाई तनाव वा असहज परिस्थितिबाट बचाउने काम गर्छ। बालबालिकाको सन्दर्भमा रिस प्राय उनीहरूको सीमित संज्ञानात्मक र भावनात्मक क्षमता, वातावरणीय प्रभाव र सामाजिक अन्तर्क्रियाबाट उत्पन्न हुन्छ। निर्णय लिने, भावना नियन्त्रण गर्ने र तार्किक क्षमता हुने मस्तिष्कको भाग प्रिफ्रन्टल कर्टेक्स बालबालिकामा पूर्ण विकसित भएको हुँदैन। प्रिफ्रन्टल कोर्टेक्स किशोर अवस्थासम्म पनि परिपक्व नहुने न्युरोसाइन्सका अनुसन्धानहरूले बताएका छन्। त्यसैले जब बालबालिकालाई रिस उठ्छ उनीहरूको तत्काल प्रतिक्रिया दिन्छ, जस्तै चिच्याउने, रुने, लड्ने, कुनै वस्तु फाल्ने वा जे भेटिन्छ त्यहीले हान्ने। यो किन हुन्छ भने उनीहरूमा भावनालाई नियन्त्रण गर्ने वा तार्किक रूपमा विश्लेषण गर्ने क्षमता कम हुन्छ। बालबालिका रिसाउनुका प्रमुख कारण। नम्बर 1, शारीरिक आवश्यकता पूरा नहुँदा, भोक, थकान, निद्रा नपुगेको अवस्थामा बालबालिकालाई चिडचिडापन र रिसको अवस्था पुर्याउँछ। उदाहरणका लागि साना बालबालिकाहरू भोक लाग्दा वा थकान महसुस गर्दा रुने वा चिच्याउने गर्छन्। यो उनीहरूको मस्तिष्कको अमिगडाला सक्रियता हुन्छ जसले तनाव र भावनात्मक प्रतिक्रियालाई नियन्त्रण गर्छ। नम्बर 2, हर्मोनल परिवर्तन। यो समस्या विशेष गरी किशोर अवस्थामा हुन्छ। यो बेला हर्मोनमा हुने परिवर्तनले पनि रिस र चिडचिडाहट बढाउँछ। यो साना बालबालिकामा कम लागू हुन्छ। नम्बर 3, वंशाणुगत प्रभाव। बच्चामा धेरै रिस उठ्ने स्वभाव हुनुमा वंशाणुगत पनि जिम्मेवारी हुने अध्ययनहरूले देखाएका छन्। बाबुआमा र दुईमध्ये कोही धेरै रिसाउने छ भने बालबालिकालाई पनि धेरै रिस उठ्ने ती अध्ययनले भनेका छन्। यदि अभिभावकहरू पनि रिसको व्यवस्थापन कम छ भने बालबालिका पनि यस्तो व्यवहार देखिन सक्छ। नम्बर 4, अपेक्षा पूरा नहुनु। धेरैजस्तो बालबालिकाको रिसाउने कारण हो उनीहरूको अपेक्षा पूरा नहुनु। बच्चाले कुनै कुरा माग्छ वा कतै जान ढिप्पी गर्छ र उसको इच्छा पूरा हुँदैन भने धेरै रिसाउँछ। यो मनोवैज्ञानिक सिद्धान्त फ्रस्ट्रेस एग्रेसन हाइपोथेसिससँग सम्बन्धित छ, जसले भन्छ कि बाधा वा असफलताले रिस वा आक्रामक व्यवहार निम्ताउँछ। नम्बर 5, आत्मसम्मान र नियन्त्रणको अभाव। बालबालिकाले आफूलाई नियन्त्रण गर्न नसकेको र असहाय महसुस गर्दा रिस उत्पन्न हुन्छ। उदाहरणको लागि यदि कुनै बच्चालाई गृह कार्य गर्न गाह्रो भयो भने उसले रिसले किताब फाल्न सक्छ। नम्बर 6, सिकाइ तथा नक्कल। मनोवैज्ञानिक अल्बर्ट बान्डुराका सामाजिक सिकाइ सिद्धान्त अनुसार बालबालिकाले वरपरका मानिसहरूको व्यवहारबाट सिक्छन्। यदि अभिभावक वा साथीहरूले रिसलाई आक्रामक रूपमा व्यक्त गर्छ भने बालबालिकाको पनि त्यही व्यवहार सिक्छन्। नम्बर 7, पारिवारिक तथा सामाजिक वातावरण। घरको अवस्था तनावपूर्ण छ, अभिभावकको झगडा भइरहन्छ, अभिभावक वा आफूभन्दा ठूलो मान्छेले बालबालिकालाई कडा व्यवहार देखाउँछ भने पनि यसले बालबालिकालाई रिस उठ्ने बनाउन सक्छ। यदि अभिभावकले बारम्बार गाली गर्छन् भने उनीहरूलाई तनाव दिइरहन्छन्, अपमानित गर्छन् भने त्यसको प्रतिकारमा बालबालिकालाई रिस देखाउँछन्। यही क्रम निरन्तर चलिरहँदा बच्चामा धेरै रिसाउने बानी पर्न सक्छ। यो कुरा परिवारमा मात्र नभएर स्कुल तथा टोल छिमेकीको वातावरणमा पनि लागू हुन्छ। साथी, शिक्षक र वरपरका कसैले बच्चालाई सताउने, उदाहरणका लागि यदि कुनै बच्चालाई साथीहरूले जिस्काउँछन् भने चिडाउने, सताउने गर्छ भने बालबालिकामा विद्रोही भावना विकास हुन्छ। उसले रिस र आक्रमण व्यवहार देखाउन सक्छ।